Hey guys, namaste, what's up? I hope everyone is doing good. So today also I'm back with another new reaction video. So Jhapaliz Bro को चाहिँ न्यू सङ रिलिज भइसकेको छ के भएको ऱ्यापर्सलाई। उहाँले चाहिँ एकदम सङ्ग्सहरू फनी वेमा प्रेजेन्ट गर्नुहुन्छ हैन। Let's see यो सङ चाहिँ कस्तो छ। So without getting late, let's go into the reaction part.
के भएको नेपाली ऱ्यापरलाई आजकल सुन्नै छैन, गएको छ गएको छ। मोबाइल यहाँ खोलेको 10 सेकेन्ड भएको छैन, दुईटा लाइक बोकेर टुप्लुक्क आइपुग्छ। नगा भाइ 20,000 दिन्छु, झुक्केर गाइस भने 30,000 लिन्छु।
Okay, नगा भाइ 20,000 दिन्छु गाइस भने 30,000 लिन्छु रे। Oh my god, so funny के बोल्दा पनि ऱ्याप हुन्छ के उहाँको चाहिँ। सो एकदम युनिक वे छ के।
र चोक भन्दै नउफ्री धेरै त्यहाँ कुरुक्क मलेसिया कहाँ हुन्छ जाबहरू भन् कि त इन्डियामा काम मिलाइदिन्छु। रेलगाडी सम्बन्धी एक्सपिरियन्स छ, हेडलाइट फुटेको ट्रेनमाथि चढेर टर्च लाइटलाई बालेर देखाउने काम तेरो। अर्को नि काम छ, अति नै सजिलो। जति नै रेलहरू छ त्यसको टोयलेटको भित्रको पाइपहरू फिट गर्न महँगो भएकोले तेरो मुख राख्ने। जा छिटो छिटो भाइ, अहिले नै गइहाल, गुमाउलास् रोजगारको सुवर्ण अवसर। खान र बस्नेको टेन्सनै नलि, त्यहाँ खाने केही छैन अनि उठेको उठे हो। गफ पनि आमामामा पढेर मेरो सुनको हात्ती छ, गफ हाने दाइले यहाँ भन्लास् त भनेर हात्तीले दुईटा त्यहाँ बच्चा नै पाइसक्यो। मम्मी कति भयो त्यो वजन? दुईटाको जन्मिँदै 3 क्विन्टल होइन? कता छोरा बाचा र बाची सुनिस् नि, हात्तीको कमी नै छैन। अनि यो आउँछ नभएको स्वाङ लिएर।
जते रे के अरे त्यो ऱ्यापर्सहरूले त्यो ब्याटल भइरहेको बेला एकदम गफ हानिरहेको हुन्छ नि त होइन। म चाहिँ ग्याङस्टर, त चाहिँ यो भन्दै फ्लेक्स हानिरहेको हुन्छ नि त। उनीहरूलाई चाहिँ भन्दै हुनुहुन्छ कि
भाइ नडाँटी भन् त, हप्ताको एक दिन त मरे नै मान्दिनँ। हेर न उसले त्यहाँ छोयो कि रोग सर्छ। कटले टेरीमा ढाका देखिस् तैँले नै नभएको सपना त हिँड्दैछ वर्षौँ दिन कट्तेरो सपना। अनि त्यसपछि बल्ल भाइ तेरो दाइको घर कहाँमा आइजस् चुतिया, जितेर देखाउँछु, त्यही काम नै बाँकी छ। खातेलाई जितको ढोकाको छेउमा लगेर लात्तले झ्यालबाट झारिदिन्छु।
my god, look at his attitude के बोलेको जसरी नै ऱ्याप हानिराख्नु भएको छ कि होइन। कुल टाइपको चाहिँ हुनुहुन्छ जस्तो छ झापालिज ब्रो चाहिँ।
दग्दिने के साह्रो मार्छु नै भन्छ त, पत्याएन है मैले चाहिँ पत्याएन। यता यता छेउमा थोपडा हेरिदिउँ खोइ, ओइ ज्यान मारै देख्छ। अनि यो अनुहार लिएर दाइ सँगै लाइभ हानिदिउँ न, तैँसँग काम गर्न यहाँ माथि आएको होला। उल्टो हातले हिजो मान्छे
ओके, कसलाई भन्दै हुनुहुन्छ?
डेट भएको सुनिस्? मैले नै छैन भाइ, सुनिस् भने भन् ल। धेरै तलबाट बोलिस्, बुझिन भाइ केही। अलिक नजिक आइज न, खाली ठाउँ भर्न त। उभिएर दुईटा हात माथि गर्दाखेरि तेरो औँलाले भगवानको कन्ठो छुनु पर्यो। त्यही पोजमा उफ्री त मेरो पनि सुन्छेस्। टाउको कोल्टे बनाइस् भने पादेको नि सुन्छेस्। हात पुरै धु, तेरो मुख पनि पुस, आइज खुट्टा ढोक, पहिला बुढी औँला पनि चुस। अनि के भन्थिस् भाइ मलाई, म बिल्ला अरे? त खाते चाहिँ को हो त? चिर्न त मैले। नाम भन् त एकचोटि, के अरे नाम तेरो? झन्डु? ए चिने चिने। के छ त बा अनि हालखबर तेरो? के अत्तो पत्तो नै छैन त? कहाँ थिइस्, के खान्छस् भन् त? थोरै गुलियो कि चिया खान्छस् एक कप बाक्लो मुतको? हेर न फेरि लजाउँछ बजिया, चोरेर अरूको त कोट्याउँदै खान्छस् त। खाली हात पठाउन मिलेन लात खुलित राख सानो खालको, राख्न राख फेरि नाटक नदेखा न। मिलो भने घर आइज, ठुलो नै दिन्छु। अनि त्यसपछि सोच्नु भाइ के गर्ने भनेर, निधारमा टाँस्ने कि घाँटीमा लाउने।
It was so unique टाइपको चाहिँ ऱ्याप सङ थियो, एकदमै डिफ्रेन्ट टाइपको भाइब्स थियो कि यसमा चाहिँ। सो एकदमै फनी होइन। सो लङ टाइम आएपछि आए पनि उहाँको यो सङ चाहिँ, यो ऱ्याप सङ चाहिँ एकदम खतरा थियो होइन। सो कहिले कहिले चाहिँ यस्तो टाइपको ऱ्याप सङहरू आउँदा नि एकदम मुड फ्रेस हुन्छ कि होइन। सो हजुरहरूलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्यो अनि please don't forget to like, comment and subscribe my channel. Okay, thank you so much for watching. Bye bye.